लोक सेवा आयोग गाइडको ब्याङ्किङ तथा वित्तीय सेवा तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। मैले आज साउन 27 गते आइतबारको हिजोको गोरखापत्रमा मैले नेपाल राष्ट्र बैंक र नेपाल बैंक लिमिटेड र अन्य विभिन्न वित्तीय संस्थाहरूको तयारीको निम्ति निकै नै एउटा महत्त्वपूर्ण सामग्री मैले जुन अर्थ समाचारमा पाएको छु, मैले त्यही सामग्री र अस्ति बुधबारको गोरखापत्रबाट एउटा ब्याङ्किङ सम्बन्धी महत्त्वपूर्ण प्रश्न रहेको छ, त्यो प्रश्नको बारेमा मैले तपाईहरुलाई आज जानकारी लिएर आएको छु गोरखापत्रबाट नै। यहाँ रहेको छ एउटा लेख रहेको छ, डाक्टर शिवप्रसाद कोइरालाको चाहिँ बैंक वार्ता सम्बन्धी लेख रहेको छ। यो वार्तालाप तपाईहरुले सुन्नुभयो भने पनि धेरै नै महत्त्वपूर्ण स्थान राख्दछ तपाईको परीक्षाहरूमा। जस्तो यसमा साना किसान हैन, उहाँ चाहिँ प्रमुख कार्यकारी अधिकृत हुनुहुँदो रहेछ साना किसान बैंक विकास बैंक लिमिटेडको हैन। यसमा साना किसान विकास बैंकका विभिन्न कार्यक्रमहरूको बारेमा, यसको उद्देश्य के रहेको छ है, त्यसको बारेमा यसमा जानकारी प्रदान गरिएको छ। मैले तपाईहरुलाई त्यसैले यो ब्याङ्किङ तयारीको लागि निकै नै महत्त्वपूर्ण पाटो रहन्छ। साना किसान विकास कार्यक्रमको लामो यात्रामा विभिन्न अभ्यास भए, गाउँ गाउँमा साना किसान सहकारीको स्थापना भयो भने वित्तीय छाता संस्थाका रूपमा 2058 सालमा साना किसान विकास बैंक हैन, साना किसान लघुवित्त वित्तीय संस्था लिमिटेडको स्थापना भएको छ है 2058 सालमा है। यो निकै नै याद गर्नुहोस्। जस्तो साना किसानको पनि नेपालको गरिबी घटाउनमा निकै नै महत्त्वपूर्ण भूमिका रहेको छ। मैले यसमा रहेको महत्त्वपूर्ण बुँदाहरू मात्रै तपाईहरुलाई भन्छु हैन, टिपोट मात्रै गर्छु है। जस्तो साना किसान विकास बैंक किन स्थापना भयो? साना किसान सहकारी संस्थाहरूलाई थोक कर्जा प्रवाह गर्ने, उनीहरूको सुदृढीकरण, संस्थागत सुधार र अभ्यास वित्तीय सहयोग गर्ने उद्देश्यले बैंकको स्थापना भएको छ। साना किसान विकास बैंकको साझेदार किसान सहकारी संस्था मार्फत गाउँघरमा दलित, जनजाति, पिछडिएका समुदायलाई आय आर्जनमा समावेश गराउने, उनीहरूको सिप र क्षमता विकास गराउने, सामाजिक चेतना जागृत गराउने र उद्देश्यले यो बैंक स्थापना भएको हो। साना किसानद्वारा सञ्चालित सहकारी संस्थाहरूलाई ऋण पुँजीको व्यवस्था गर्न कृषि विकास बैंक लिमिटेड, नेपाल सरकार नेपाल बैंक लिमिटेड हैन जस्ता क वर्गका ब्याङ्कहरूले चाहिँ हैन संस्थाहरूको संस्थापकत्वमा 2058 सालमा चाहिँ राष्ट्रिय स्तरको घ वर्गको लघुवित्त ब्याङ्कको चाहिँ स्थापना भएको छ। मुख्यतः कृषि विकास ब्याङ्कको व्यावसायिक प्राथमिकतामा भएको परिवर्तन, साना किसान विकास कार्यक्रमले हासिल गरेको उपलब्धि, सरकारको दायित्व र साना किसान सहकारीको संस्थाहरूको आवश्यकताले नै यो ब्याङ्कको स्थापना गर्ने प्रेरित गरेको छ भनेर यो साना किसान ब्याङ्कको जुन स्थापना सम्बन्धीको केही महत्त्वपूर्ण पाटो रहेको छ। त्यसै गरी अर्को रहेको छ, अब साना किसान ब्याङ्कको उद्देश्य के हो त? साना किसान ब्याङ्कको उद्देश्य तपाईँले टिपोट गर्नुहोस्। राष्ट्रिय स्तरको लघुवित्त विकास बैंकको मान्यता अनुरूप साना किसान सहकारी संस्था तथा समान प्रवृत्तिका अन्य लघुवित्त संस्थाहरूलाई कर्जा लगानी गर्न आवश्यक थोक कर्जा लगानी गर्ने नै मुख्य उद्देश्य हो। नेपालको ग्रामीण क्षेत्रका साना किसान सहकारी संस्थाहरू र गरिबी निवारणमा संलग्न समान प्रकृतिका अन्य लघुवित्त संस्थाहरूलाई थोक कर्जा र पटके कर्जा प्रदान गर्ने यो बैंकको उद्देश्य हो। नेपाल राष्ट्र बैंकको मार्गदर्शन अनुरूप सहकारी संस्था तथा लघुवित्त संस्थाहरूको कारोबारले अनुगमन, निरीक्षण र सुपरिवेक्षण गर्ने र आवश्यक निर्देशन दिनु अर्को उद्देश्य रहेको छ। लघु व्यवसाय एवं ग्रामीण वित्त बजारको विकास, विस्तार, प्रवर्धन र सुदृढीकरण गर्ने तथा वित्तीय एवं प्राविधिक सहयोग उपलब्ध गराउने र आवश्यक सिप तथा वित्तीय एवं प्राविधिक सहयोग उपलब्ध गराउने र आवश्यक सिप तथा क्षमताको विकासका तालिम उपलब्ध गराउन सहयोग पुर्याउने तथा संस्थाहरूको संस्थागत एवं मानव संसाधन विकास गर्न पनि आवश्यक सहयोग गर्ने उद्देश्य चाहिँ यस बैंकको रहेको छ भनेर यसमा रहेको छ। तपाईहरुलाई म अन्य महत्त्वपूर्ण बुँदाहरू मात्रै यसमा तपाईहरुलाई भन्दछु। जस्तो यसको नेटवर्क कस्तो रहेको छ भन्दाखेरि यस बैंकको चाहिँ नेपालभर 10वटा इलाका र एकाइ कार्यालय रहेको छन् हैन, 10वटा। अहिले देशका 60 जिल्लामा 700 कृषि सहकारी संस्था मार्फत यसको सेवा चाहिँ फैलिएको रहेको रहेछ हैन। साना किसान विकास बैंकको साना किसान विकास बैंकबाट गएको 17 अर्ब र कृषि सहकारीको आन्तरिक स्रोत मार्फत 26 अर्ब गरेर 43 अर्ब कर्जा चाहिँ ग्रामीण विपन्न गरिब साना समुदायमा प्रवाह भएको पनि यसले जनाएको छ। ब्याङ्कले नामअनुसार काम कसरी गरिरहेको छ नि भन्ने कुरोमा चाहिँ जस्तो छ झन्डै 60% कृषक वर्षभर खेत गरेर जेनतेन खाने पुग्ने हैन घरधुरी जुन वाणिज्य ब्याङ्कमा पहुँच नपुग्नेलाई जुन नन ब्याङ्केबल, मैले पनि अस्ति पनि तपाईँहरूलाई लघुवित्तमा पनि जानकारी गराएको थिएँ, जुन नन ब्याङ्केबल व्यक्तिहरूलाई हैन लक्षित गरेर चाहिँ कर्जा प्रवाह गर्ने यसको प्रमुख उद्देश्य रहेको छ हैन। अनि विभिन्न क्षमता विकास, तालिम, सामाजिक चेतना जगाउने कार्य पनि यसले साना विकासले गरेको छ। अनि साना किसानको उत्पादकत्वमा वृद्धि गर्ने, भण्डारण, प्रशोधन, बजारीकरण गर्ने लगायतका कार्यहरू पनि यसले गर्दै आएको छ। कृषिको व्यवसायीकरणमा पनि यसले महत्त्वपूर्ण स्थान राख्दछ हैन। मैले अस्ति पनि तपाईँहरूलाई डिस्क्रिप्सनमा भनिसकेँ। आज यो पत्रिकामा पनि हैन जुन यो एउटा वार्तालाप, ब्याङ्किङ वार्तालापमा अर्थ समाचारमा आएको हुनाले मैले तपाईँहरूलाई जानकारी गराइहालेँ। त्यसै गरी अर्को रहेको छ, यहाँ एउटा अर्को पनि पोइन्ट रहेको छ, म तपाईँहरूलाई जानकारी गराउँदछु। कृषि अनुदान र सुविधा पहुँचवालाले मात्र पाउँछन् भन्छन् नि हैन। यो कुराहरू मैले चुनौतीको रूपमा पनि तपाईँहरूलाई भनेको थिएँ। अझै पनि विकट ग्रामीण क्षेत्रमा ब्याङ्किङ पहुँच पुग्न सकेको छैन, त्यस्ता ठाउँमा कसरी पुर्याइरहेको छ ब्याङ्कले भन्ने कुरामा झन्डै 43 अर्ब ग्रामीण समुदायमा छ हैन। 43 अर्ब पैसा लगानी चाहिँ ग्रामीण समुदायमा छ। साझेदार साना किसान सहकारी संस्था हिमाल पहाड र तराईका धेरै भूभागमा छन्। अब अहिले नै हामीले कर्णाली अञ्चलका जिल्लाका हैन विभिन्न साना सहकारी मार्फत गरिबलाई वित्तीय सेवा पुगोस् भन्ने उद्देश्यले छिट्टै नै यस वर्ष सुर्खेतमा इलाका कार्यालय पनि खोल्दैछौँ हैन। जस्तो यसरी विभिन्न ग्रामीण भेगहरूमा, विभिन्न पहाड हिमाल तराईमा चाहिँ विभिन्न यसका शाखा इलाकाहरू खोलेर यसले चाहिँ जुन गरिबी निवारणमा पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको भनेर यहाँ रहेको छ। आगामी योजनाहरूमा चाहिँ जस्तो अर्को योजना चाहिँ साना किसानले उत्पादन गर्ने मात्रै होइन, उनीहरूलाई भण्डारण, प्रशोधन, बजारीकरण र प्रविधिमा समेत पहुँच पुर्याउने हो। त्यो काम हामीले सुरु गरिसकेका छौँ, त्यसको परिणाम पनि आउन थालिसकेको छ। यसै सन्दर्भमा युवालाई कृषिमा नलगाएसम्म साना किसानका छोराछोरीलाई इजरायलमा कृषि प्रविधि सिक्न पठाइरहेका छौँ भन्ने कुराहरू यहाँ गरिएको छ हैन। हाम्रो सपना चाहिँ जग्गाविहीन, भूमिविहीन, सीमान्तकृत दलित जनजाति लगायतलाई हाम्रो वित्तीय पहुँचबाट चाहिँ नछुट्नु भन्ने कुरालाई चाहिँ ध्यानमा राख्दै चाहिँ है यी कार्यक्रमहरू सञ्चालनमा राखेको छ है। तपाईँहरूले याद गर्नुहोस्, मैले यो साना किसान बैंक हैन, यो नेपाल राष्ट्र बैंक र नेपाल बैंक लिमिटेडको आउँदै गरेको परीक्षामा निकै नै महत्त्वपूर्ण स्थान राख्ने भएर मैले तपाईँहरूलाई यो कुराहरू जानकारी गराएको छु। हुन्छ, मैले त्यसै गरी 2075 साल साउन 23 गते बुधबारको गोरखापत्रबाट पनि जुन विषयगत प्रश्नोत्तरहरू जुन चाहिँ नेपाल राष्ट्र बैंक र नेपाल बैंक लिमिटेडको लागि निकै नै महत्त्वपूर्ण विषयगत प्रश्नोत्तरहरू यहाँ मैले पाउँदछु। यो मैले पनि तपाईँहरूको माझमा लिएर आएको छु। नेपालमा ख वर्गको ब्याङ्कले गर्न सक्ने ब्याङ्किङ तथा वित्तीय कारोबार के के हुन् उल्लेख गर्नुहोस् भनिएको छ है। नेपालमा ख वर्गको ब्याङ्कले गर्न सक्ने ब्याङ्किङ तथा वित्तीय कारोबारहरू म सर पढ्नेछु। नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाको स्थापना, सञ्चालन, व्यवस्थापन, नियमन, निरीक्षण तथा सुपरिवेक्षणलाई व्यवस्थित गर्न तर्जुमा गरिएको ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ले ब्याङ्क तथा वित्तीय संस्थालाई क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्गमा विभाजन गरेको छ, जसमा वाणिज्य ब्याङ्क र पूर्वाधार विकास ब्याङ्कलाई क वर्ग, विकास ब्याङ्कलाई ख वर्ग, वित्त कम्पनीलाई ग वर्ग र लघु वित्त संस्थालाई चाहिँ घ वर्गमा राखेको पाइन्छ। उक्त ऐनले उपरोक्त सबै वर्गको ब्याङ्क तथा वित्तीय संस्थाले गर्न सक्ने ब्याङ्किङ तथा वित्तीय कारोबारको व्यवस्था गरेको छ। यसै अन्तर्गत ख वर्गको ब्याङ्कले गर्न सक्ने ब्याङ्किङ तथा वित्तीय कारोबारलाई निम्न अनुसारले उल्लेख गरिएको छ, जसमा निक्षेप स्वीकार गर्ने, विद्युतीय साधनको माध्यमबाट निक्षेप स्वीकार गर्ने, भुक्तानी दिने, लेनदेन गर्ने, मध्यस्थताको काम गर्ने र रकमान्तर गर्ने, हायर पर्चेज, लिजिङ, हाउसिङ अधिक वर्ष लगायतका कर्जा दिने, नेपाल राष्ट्र ब्याङ्कबाट आवश्यकता अनुसार पुनर्कर्जा लिने, अन्य ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिने दिने, परियोजनाको प्रवर्धनका लागि नेपाल सरकार तथा अन्य स्वदेशी विदेशी निकाय मार्फत प्राप्त भएको रकमबाट कर्जा प्रवाह गर्ने, व्यवस्थापन गर्ने, प्रचलित कर्जा अभिलेखन अपलेखन विनियमावलीको अधीनमा रही कर्जा अपलेखन गर्ने, पुँजीकोष पुरा गर्ने प्रयोजनका लागि सेयर, डिबेन्चर, ऋणपत्र आदि जारी गर्ने, प्रचलित कानुनको अधीनमा रही विदेशी विनिमय कारोबार गर्ने, नेपाल सरकार तथा नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको ऋणपत्र खरिद बिक्री गर्ने, ग्राहकका लागि कमिसन एजेन्ट भई सेयर, डिबेन्चर तथा सुरक्षणको जिम्मा लिने, खरिद बिक्री गरिदिने, सेयरको लाभांश, डिबेन्चर तथा सुरक्षणको ब्याज उठाइदिने र सोको लाभांश, मुनाफा तथा ब्याज नेपालभित्र वा विदेशमा पठाउने, ग्राहकका लागि सेफ डिपोजिट भल्टको व्यवस्था गर्ने, वासलात बाहिरको कारोबार गर्ने, विपन्न वर्ग, न्यून आय भएका परिवार, दैवी प्रकोप पीडित तथा मुलुकका कुनै क्षेत्रका बासिन्दाको आर्थिक उत्थानका लागि व्यक्तिगत तथा सामुदायिक जमानीमा नेपाल राष्ट्र ब्याङ्कले तोके बमोजिमको रकमसम्म कर्जा दिने, अन्य ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिने, कुनै प्रकारको सुविधा लिने ऋणी वा ग्राहकको सूचना नेपाल राष्ट्र ब्याङ्क, सम्बन्धित निकाय वा अन्य ब्याङ्क तथा वित्तीय संस्थाबीच लेनदेन गर्ने, प्रचलित कानुन बमोजिम आफ्नो स्वामित्वमा आउने सबै प्रकारको जायजेथाको उचित व्यवस्थापन गर्ने र बिक्री गर्ने, परियोजना धितो राखी कर्जा दिने, सहवित्तीयकरणको आधारमा धितो विभाजन गर्ने गरी आपसमा भएको सम्झौता अनुसार संयुक्त रूपमा कर्जा दिने, आफ्नो ग्राहकको तर्फबाट जमानत पत्र जारी गर्ने र सोबाट ग्राहकसँग आवश्यक शर्त गराउने र निजको चलअचल सम्पत्ति धितो बन्धक लिने तथा तेस्रो व्यक्तिको जेठा जमानत लिने, विनिमय पत्र, प्रतिज्ञा पत्र, चेक, यात्रु चेक ड्राफ्ट जारी गर्ने, स्वीकार जारी गर्ने, भुक्तानी तथा डिस्काउन्ट गर्ने, खरिद बिक्री गर्ने, आफ्नो चलअचल सम्पत्ति धितो राखी कर्जा लिने, नेपाल राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति लिई प्रतिपत्र र विप्रेषणको कारोबार गर्ने, नेपालभित्र रकम स्थानान्तरण सम्बन्धी काम गर्ने, परियोजना स्थापना, सञ्चालन र ब्याङ्किङ लेखा, सम्पत्ति कर्जा मूल्याङ्कन सम्बन्धी अध्ययन, अनुसन्धान, सर्वेक्षण गर्ने गराउने तथा तालिम, परामर्श र अन्य सेवा प्रदान गर्ने तथा जानकारी उपलब्ध गराउने र नेपाल राष्ट्र ब्याङ्कले तोकेको अन्य काम गर्ने भनेर यहाँ दिएको छ ख वर्गको महत्त्वपूर्ण कामहरूमा। हुन्छ, मैले तपाईँहरूलाई यो पत्रिकाबाट तपाईँहरूलाई दुईवटा प्रश्नहरू पेश गरेँ, जुन किसान विकास ब्याङ्कको बारेमा र ख वर्गका ब्याङ्क तथा वित्तीय संस्थाहरूको काम कारबाहीको बारेमा। हुन्छ, तपाईँहरूलाई लोक सेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि तपाईँहरूले क्लिक गर्नुहोला। आउने दिनमा म अन्य भिडियोको साथमा आउनेछु। हुन्छ, धन्यवाद।